नमस्कार। ल्यापटप ढिलो चल्न थाल्यो। अब यस्तो अवस्थामा ल्यापटपलाई छिटो र प्रभावकारी रूपमा चलाउनको लागि के गर्नुपर्छ भन्ने सन्दर्भमा एउटा छोटो भिडियो बनाएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र उपयोगी लाग्यो भने सेयर गर्नुहोला र भिडियोमा दिए अनुसार अथवा भिडियोले भनेअनुसार तपाईँले पनि आफ्नो ल्यापटपलाई छिटो चल्ने बनाउन कोसिस गर्नुहोला। यसका लागि त हामीले अनपेक्षित वा अनावश्यक प्रोग्रामहरू बन्द र हटाउने गर्नुपर्यो। यसका लागि सबैभन्दा पहिले स्टार्टअप प्रोग्राममा जाउँ। सबैभन्दा पहिले त Ctrl+Shift+Escape थिचेर टास्क म्यानेजर खोलौँ। यो हाम्रो ल्यापटपको ड्यासबोर्ड भयो। अब हामीले Ctrl+Shift+Escape हान्यौँ भने यसको टास्क म्यानेजर खुल्छ। अब अहिले हामीसँग 90वटा ब्याकग्राउन्डहरू प्रोसेसमा छन्, त्यसकारण यसले पनि हाम्रो ल्यापटपलाई स्लो बनाएको हुन्छ। अब यसलाई हामी के गरिदिउँ त भन्दा यो हरेक प्रोसेसमा ब्याकग्राउन्ड प्रोसेसमा भएकाहरूलाई सिलेक्ट गरेर हामीले के गरिदिने, यहाँ टास्क इन्टर गरिदिने। यसो गऱ्यौँ भने अब हाम्रो ल्यापटप के गर्छ, फास्ट चल्न थाल्छ। यो एउटा तरिका भयो। त्यसै गरी अर्को तरिका हेरौँ। अर्को तरिका भनेको अनावश्यक सफ्टवेयर अनइन्स्टल गर्नु हो। अब यसका लागि कन्ट्रोल प्यानलमा अनइन्स्टल प्रोग्राममा गएर हटाउने हो कन्ट्रोल प्यानलबाट है त। यो तपाईँको ल्यापटप ड्यासबोर्ड भयो। अब कन्ट्रोल प्यानलमा जानुहोस्। अब यसभित्र प्रोग्राममा जानुहोस्। अब प्रोग्राम एन्ड फिचर्समा अनइन्स्टल प्रोग्राममा जानुहोस्। अब यो भित्रबाट तपाईँको ल्यापटपलाई असजिलो बनाएका प्रोग्रामहरू छन्, तिनीहरूलाई अनइन्स्टल गरिदिनुहोस्। यहाँ तपाईँका लागि अनावश्यक प्रोग्रामहरू धेरै हुन सक्छन्, ती प्रोग्रामहरू तपाईँले के गरिदिनुहोस्, सिलेक्ट गरेर हटाइदिनुहोस्। तपाईँको यहाँ डबल देखिरहेको छ, हेर्नुहोस् यहाँ डबल छ। अब एउटालाई हटाइदिनुहोस्, राइट क्लिक गरेर अनइन्स्टल गरिदिनुहोस्। हटाउनुहुन्छ भन्छ, यस गरिदिनुहोस्, यस हट्यो है। हो, यसरी चाहिँ नि अनावश्यक एपहरूलाई पनि हटाइदिनुहोस्। यसै गरी अर्को तरिका टेम्पोररी फाइलहरू सफा गर्ने हो। अब यसका लागि विन्डोज की प्लस are थिचेर रन बक्समा टाइप गरेर डिस्क क्लिन अप गरेर सबै हामी अनावश्यक टेम्पोररी फाइलहरू हटाउन सक्छौँ। ल आउनुहोस् हेरौँ है त। हाम्रो ल्यापटपको ड्यासबोर्ड भयो। अब हामीले विन्डो प्लस are हान्ने भनेको छौँ, विन्डो प्लस are हान्छौँ। अब यसमा चाहिँ हामीले अब के राखिदिन्छौँ भने क्लिन एमजिआर भनेर प्रोग्राम राख्छौँ। ओके, अब यसमा ओके राख्छौँ र सी ड्राइभमा जान्छौँ र ओके गर्छौँ। र यो अस्थायी रूपमा क्लिन गर्ने भनेको छौँ हामीले, अस्थायी रूपमा यहाँ भएका कुराहरू। अब हामीले यहाँ डाउनलोड प्रोग्राम फाइल्स र टेम्पोररी इन्टरनल फाइल्सहरूमा टिक लगाउँछौँ। अब हामी अस्थायी रूपमा भएका फाइलहरूलाई हामी क्लिन गर्छौँ, ओके गरिदिन्छौँ।
थोरै थोरै भात खाइदियो। अलि हात मिचो माटो पार।
ल ओके भयो,
पानी चल्नु है फेरि, पानी सिद्धि गर्नु। मिचो माटो पार, सानो सानो भात, सानो भात, त्यो भात।
डिलिट फाइल गरिदिउँ। यस, अब यसरी हामीले हेऱ्यौँ है त। अब रिफ्रेस गर्छौँ।
भात खाएपछि भात मिचै राख्ने क्या।
अब हेर्नुहोस् त, रिफ्रेस गरिदिउँ।
अनि बेडेका पानी मिचिरहने हुन्छ, खाइसक्छ अनि खाइदिन्छ।
अब ल, अब तपाईँको ल्यापटप यति गरिसकेपछि तपाईँको ल्यापटप अलि फास्ट चल्न सक्छ।
मोटो बनाउन लागेको।
भिडियो हेर्नुभयो, धेरै धेरै धन्यवाद। नमस्कार।